हेलो हाई सेवा र सेवा नमस्ते। अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ हजुरहरूलाई। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? म पनि एकदमै आराम कुशलै छु र आज चाहिँ म धान रोप्न जाँदैछु, पर्म तिर्नु भनौँ न। मेरो कतिले हाम्रो अब सधैँ हेरिराख्नु हुनेलाई त थाहा छँदैछ होइन। मेरो पबी साथीकोमा चाहिँ म जाँदैछु आज चाहिँ। उसले अस्ति सघाएको थियो होइन, अनि आज चाहिँ म त्यहाँ जाँदैछु। अनि यता चाहिँ हाम्रो रेजिना साथी पनि छन् होइन। रेजिना हामी थुप्रैजना, अब टाढो छ क्या, फेरि घरमा चाहिँ स्टार्ट गर्नु पाइएन नि त भ्लग, हतार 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 भयो। अनि त्यसपछि यहाँनिर साथीकोमा आएर, यहाँ एकजना सुन्ता बहिनीको घरमा आएर चाहिँ स्टार्ट गरिरहेको छु, किनभने उसलाई पर्खिरहेको छु क्या, ऊ निक्लेकै छैन। अब उसलाई कति टाइम लाग्छ थाहा छैन होइन, निक्लेको छैन, त्यही भएर मैले यहीँबाट स्टार्ट गरिहालेको होइन। चान्समा डान्स त हानिहाल्नु पऱ्यो नि त होइन, त्यही भएर क्या। अनि आजको दिन भन्नुपर्दा चाहिँ एकदमै धुम्म परिरहेको छ होइन, एकदमै शीतल भइरहेछ है, एकदमै राम्रो भइरहेछ। सधैँ चाहिँ उसकोमा धान रोप्नु जाँदा चाहिँ पुरा घाम क्लिक्कै टल्किन्छ होइन, आज चाहिँ एकदमै शीतल छ। अब भरे के हुन्छ त्यो चाहिँ थाहा भएन होइन, अहिलेलाई चाहिँ एकदमै राम्रो छ। अब चाहिँ हामी तिनजनै भयौँ होइन, सुन्ता पनि रेडी भयो, सुन्ता बहिनी पनि। अनि रेडी भएर हामी चाहिँ अब सबैजना एकदमै फिलिलिल तरिकाले हिँड्दैछौँ होइन। अब दुईजना चाहिँ उतापट्टि आउँदैछन्। अनि एकदमै अब टाढो छ नि त खेत चाहिँ, यो पबीको खेत चाहिँ एकदमै टाढो छ, फप भन्छ, माथि नै पर्छ, निकै टाइम लाग्छ नि त। अब ढिलो ढिलै भयो, छिट्टो जानुपर्ने टाढोको बाटो त होइन। अब के गर्नु, घरमा पनि यताउता के गर्दा गर्दा ढिलो भइहाल्यो नि त, खाना खाँदा ओर्दा। त्यही भएर कति 8-10 चाहिँ भयो। अब उता 8:30मा पुगिन्छ होला सायद, केही छैन होइन। अब भरे रातिसम्म रोप्नु पर्ला नि अब। ल साथीहरू, अब हेर्दै गर्नु होला। अब हामी चाहिँ वहीँ पुगेर तपाईँहरूलाई भेट्नेछौँ है त। हामी चाहिँ टक्क यो भीमनगर चोक चाहिँ कटेर जानुपर्छ होइन। भीमनगर चोक चाहिँ अब आइपुग्नु आँट्यो। ओ यताबाट जाने होइन सुन्ता, सिधै होइन? भीमनगर चोक आइपुग्यौँ। अब चाहिँ हामी सिधै यता लाग्छौँ क्या, बाटो चाहिँ यही हो। पानी नभएर खेतहरू सबै बाक्लो रहेछ। डाँडा डाँडा खेतहरूमा चाहिँ पानी नहुँदा गाह्रो पर्छ क्या। बाटो पनि यता चाहिँ यस्तै छ, गाडाक र गुडुक रहेछ। अब चाहिँ हामी ठक्क खेत आइपुग्यौँ। खेत चाहिँ ऊ यहाँ पर छ, बाख्रा भएकोदेखि पनि उतै छ खेत चाहिँ होइन। आज चाहिँ एकदमै धुम्म भएर अँधेरो देखिरहेछ होइन। म चाहिँ अलिक अगाडि आइपुगेँ, पछाडि नै आउँदैछन् बहिनीहरू चाहिँ होइन। म चाहिँ अलिक अगाडि आइपुगेँ नि त। यहीँ राख्ने होइन साइकल?
यहीँ राख्ने।
ल अब हामीले चाहिँ हाम्रो कारहरू चाहिँ यहाँ राख्यौँ नि त। अनि अब हामी चाहिँ लाग्दैछौँ खेततिर होइन। हाम्रो रेजिनाजीको अनुहार चाहिँ के हो देखाउनै नहुने हो। हाम्रो रेजिनाजीले चाहिँ पुरा अनुहार छोपिराख्नु भएको छ होइन। अनि थप भन्छ होला, थप, यो चाहिँ थप भन्छ अरे होइन। थप खेततिर चाहिँ अब हामी चाहिँ आइपुग्यौँ। अन्त यसपालि पानी नभएर कतिले रोप्नु भएकै रहेन रहेछ होइन। पहिला पहिला चाहिँ पुरा रोपिसकेको हुन्थ्यो यतिखेर। 8:20 भइसकेछ हामी यहाँनिर आइपुग्दा चाहिँ होइन। हाम्रो साथीले चाहिँ पुरा किन ढिलो गरेको, तिमीहरूकोमा त छिटो गएको अस्ति म भन्दै पुरा गनगनिँदै थियो। अब के गर्नु त होइन, यस्तै छ। धेरै त तर टाइम गएन, 8:20 हुँदैछ। फाइनली हामी चाहिँ रोप्ने ठाउँमा आइपुगिसक्यौँ होइन। रोप्नुपर्ने चाहिँ यही हो, यही खेत हो, यो बनाइरहेको छ नि यहाँनिर हो। ऊ पर बाटोको छेउदेखि रोपेर ल्याउनु पर्ने हो।
हामीले चाहिँ बल्ल बल्ल होइन एक खुट्टी सक्यौँ क्या। यो खुट्टी चाहिँ पुरा लामो छ नि त, ऊ यहाँ बाटोको छेउदेखि यहाँसम्म बल्ल बल्ल सकियो, यहाँसम्म छ होइन, यहाँसम्म बल्ल सक्यौँ। यहाँनिर पबी चाहिँ भर्खरै आयो नि त। अनि
भर्खरै आएको होइन, मैले यो खुट्टी आधी रोप्नु सकेँ नि। अब यो खुट्टीमा हामी धान रोप्दैछौँ।
हामी तिनजना चाहिँ अघिदेखि रोपिरहेको थियौँ।
यस्तो दामी मौसम छ आज, मौसमले यस्तो च्यालेन्ज गरेर आएछ हामीलाई। तर भात खाने बेला हुन आँट्यो, भात खाने बेला चाहिँ पानी नआइदिए त हुन्थ्यो।
नागराजाको बारीमा आएको अनि मौसम राम्रो हुनु परेन।
तर आज चाहिँ एकदम मौसम चाहिँ यस्तो दामी कुल छ कि एकदम। साथीहरू तपाईँहरू पनि धान रोप्नु हुँदैछ होला, रमाइलो गर्नु, धान रोप्नु, टिकटक बनाउनु है, सबले टिकटक हाल्नुपर्छ ल।
फेरि अरू बेला चाहिँ यस्तो घाम चर्किन्थ्यो नि, पोर्की परार एक साल चाहिँ आएको थिएँ, यस्तो घाम चर्केर हामी 7 बजी राति गयौँ क्या, रोपेर सकेर गयौँ।
पानी नै आयो।
तर घामले गर्दा बस्यौँ नि त दिनमा, अनि 7 बजी रातिसम्म पनि रोपेर गयौँ होइन। हो कि होइन पबी भन्देऊ, म झुट बोलेँ।
हो त, पानी पर्न थाल्यो है ऊ फेरि। अब
अब चाहिँ पानी आउनु आँट्यो। आज चाहिँ जस राम्रो छ क्या। मलाई चाहिँ फेरि खोज्नु पनि आइपुग्नु भयो नि त त्यो दिन। अनि माइजूले चाहिँ भन्दै हुनुहुन्छ।
को आइपुग्यो? हरायो भनेर आएको होला सायद।
को चाहिँ बुढा बुढा
ल अब चाहिँ हामी
अब हामी
मेरो लुगा माल्की सबै सरेछ
फेरि रोप्ने
अर्को
है।
छौँ।
खुट्टीमा रोप्छौँ होइन। यो खुट्टी बल्ल बल्ल सक्यौँ क्या, लामो खुट्टी रहेछ नि त, त्यही भएर।
कस्तो राम्रो देखेको हौ।
ल ठक्क हामी चाहिँ खाना खानलाई चाहिँ बाटोमा निक्लिरहेको छौँ होइन। यहाँनिर अब खाना चाहिँ के गर्नु हो, खाना खाने ठाउँ पनि यस्तो छ नि, सिक्सिको लाग्दछ।
यहाँ गएर बसेको
अब घाम लाग्दा त अलिक राम्रै हुन्थ्यो होला होइन। यो पानी परिरहेछ, पुरा सिक्सिको लागिरहेछ। अब यस्तैमा बसेर खानुपर्छ नि होइन। अब के गर्ने, खेतीपातीमा निक्लेपछि यस्तैमा बसेर खानु पनि सिक्नु पर्यो क्या, कहिलेकाहीँ यस्तैमा खाएर पनि रमाउनु पर्यो क्या।
पानी हेर कता कता फ्याँकेको।
त्यही भएर अब हामी चाहिँ यहीँनिर खान्छौँ। ल अब हाम्रो चाहिँ यहाँ थाल पखाल्ने भात पस्किने चलिरहेछ होइन।
मलाई उयो दिनु त।
के को अचार हो? गुन्द्रुक? म त खान्न नि फेरि, थाहा छ नि होइन, गुन्द्रुकको अचार।
किन? ए नखाए हाम्रै भाग बढ्छ होइन?
गुन्द्रुकको अचार। अनि यहाँनिर
हो कि होइन भन त केटी हो।
चिची ल्याइरहेको रहेछ, चिची।
भाउजू उयो दिनु त त्यो झोला। बेलामा पनि दाल चुहाएर
के गर्नु हो, खेतीपातीमा आएपछि अब यस्तो यो कुरो पनि हाल्नु आँटेको जस्तै छ यो पबीले।
यहाँ त कमिला पसेको खाऊ त सुन त।
ल हामीले चाहिँ खानु थाल्यौँ। ल खाएको ल।
ओ मेरो झोला दे त। खाइ ल। त्यो मेरो अगाडिको झोला दे त।
बिबी घर
खाऊ ल।
वाइफाईदेखि यहाँ पोलमा।
पोलमा
हाम्रोतिर छ नि त यहाँनिर।
वाइफाई।
होइन, यहाँ हो त्यो मलाई पनि धेर भइरह पखालो ठाउँ।
आफ्नै छ।
है, उता किशोरले दिएको नुन छ।
नुन त छ।
पुरा खान्छ यो मान्छे। भयो भयो, म खान्न।
होइन भयो।
हामीले चाहिँ टक्क खानासाना खाइसक्यौँ होइन। अनि यहाँनिर यसरी जाँदैछौँ। अब फेरि यो डोकोलाई चाहिँ खेतमै लानु पर्यो नि त। अहिले हामी उतैबाट जान्छौँ, अहिले बाटोमा निक्लिँदैनौँ नि त, त्यही भएर। हाम्रो साथीभाइहरू
म चाहिँ डोको बोकाइमा परेँ है साथीहरू, हँसारै मारो।
साथीभाइ बहिनीहरू चाहिँ पछाडि पछाडि आउँदैछन्। ठक्क खाना खाइसक्यौँ, ठक्क 2 पनि बज्यो। खाना त अघि नै खाइसकेको होइन, हामीले आराम गरेर बसेको नि त एकछिन। अनि 2 बज्यो, अनि 2 बजेपछि त लाग्नुपर्छ, त्यही भएर हामी फेरि खेततर्फ जाँदैछौँ। अहिले चाहिँ हामी कतिजना भयौँ?
लास्छ लास्छ भनिदिन्छु अहिले।
5जना छौँ। अहिले चाहिँ हाम्रो उता बहिनी पनि, मनमाया बहिनी पनि आउनुभएको छ भनौँ न है। अलिकति अब इज्जतले बोलौँ न होइन त। हाम्रो मनमाया बहिनी। यो खुट्टी चाहिँ यति रोपेको छौँ, अब यहाँदेखि उता रोप्नै छ होइन। अब हामी यो रोप्छौँ, अनि उपर 2 खुट्टी छ। धान रोपाइ चाहिँ एकदमै धमाधम भइरहेछ। अब अहिले त सबैतिर यस्तै होला,
ओ यो हिरो बनाएको है। अरू
सबैतिर यस्तै भइरह होला होइन, धमाधम रोपी रोपाउ। यता चाहिँ हरियो बिउ पनि छ होइन।
लु यहाँ राख, पानीमा चिसो एकछिन हुन्छ कि हुँदैन चिसो पनि कोक चाहिँ हौ।
अनि मौसम एकदमै दामी भइरहेछ।
भरे घाम लाग्छ।
भरे घाम लाग्यो भने खत्तम भयो क्या फेरि।
लागिहाल्यो।
ल भन्दा भन्दै घाम त लाग्यो क्या।
यताबाट चाहिँ
कहाँ राख्दिनु अरे यो?
कोक पनि छ हाम्रो चाहिँ होइन। कोक चाहिँ अब के गर्नु, घामले पुरा तातिसक्यो।
कोक।
ल घामले तात्यो भनेर हामी चाहिँ अब पानीमा राखेर खान्छौँ क्या कोक पनि भरे भरे।
फ्रिज यस्तै हो।
आजको लागि हाम्रो फ्रिज चाहिँ यो खेतको पानी भइरहेछ होइन। हामीले यो कोक चिसाउनुलाई यहाँ राखिरहेछौँ। हामीले कोक खाएको होइन। कोक खाँदा कस्तो भयो अरे सुन्दा? के खाएको जस्तो भयो अरे?
खोइ कोला देखिरहेछ।
होइन हौ, के खाएको जस्तो भयो भन न।
सोडा पानी।
सोडा पानी खाएको जस्तो भयो अरे, किनभने यो तातो भएर क्या एकदमै अमिलो भयो होइन। अब के गर्नु, खेतको पानीमा राखेको होइन, खेतको पानीले पनि अब खेतको पानी पनि तातिरहेछ, त्यही भएर पनि होइन तातो न तातो भइरहेछ, सोडा पानी जस्तै भयो अरे, अमिलो पनि भइरहेछ। अब चाहिँ हाम्रो टक्क रोप्नु चाहिँ एक खुट्टी मात्र छ क्या, एउटा खुट्टी छ। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो
घाम आएको छ, घाम।
बिउ उखालाइ पनि चलिरहेछ होइन। अलिकति बिउ नपुग्ला जस्तो भयो, अनि यहाँ उखाल्दैछन्। ल उखाल उखाल बिउ। यहाँनिर बिउ पनि उखालिरहेछ साथीले। वाउ, कस्तो निलो आकाश देखेको क्या, कस्तो दामी। ल अब चाहिँ हाम्रो लास्ट खुट्टी यही रहेको छ होइन। अनि अब चाहिँ फाइनली सबै अब आजको लागि चाहिँ यो रोपिसक्न आँट्यौँ भनौँ न। अनि यहाँ केटीहरूले चाहिँ एकदम झपक्की झपक तरिकाले रोपिरहेछन् होइन। छपक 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 गर्दै अब छिटो छिटो रोपिसकेर घर जाने। यो छेउको पहेँलो लाउने चाहिँ घर धनी भइहाल्यो होइन। अनि त्यसपछि यहाँ छिमेकी, त्यसपछि ऊ घर धनीको बहिनी, त्यसपछि ऊ कालो स्वेटर लाउने छिमेकी बहिनी। मेरो मेलो चाहिँ यहाँ छोडिदिएर रहेछ हौ फेरि। आम्मामा, यस्ता छन् क्या साथीहरू, फेरि साथीभाइहरू बहिनीहरू फेरि यस्तो स्पिडली कुद्छन् कि यहाँनिर। हाम्रो रेजिना बहिनी फेरि क्या खतराले कुदिरहेको क्या। हाम्रो सुन्ता बहिनी चाहिँ आज अलिकति लोसे गर्दैछ होइन। ऊ चाहिँ अलिकति उसलाई चाहिँ अलिकति बानी हरायो जस्तो छ बिर्ताबाट बसेर होइन, भर्खर आएको छ नि त, त्यही भएर होला।
सब भनिदिनु भयो त अनि।
के भएको? किन कराएको? के भएको? के के के? जुका यत्रो जुका छ, डढाएर मर। चिलाइसक्यो। फेरि जुका पनि टाँसिँदो रहेछ हौ, जहिले उसलाई नै टाँसिन्छ, जहिले हो। अस्ति पनि उसलाई नै टाँस्यो होइन, आज पनि टाँसिरहेको छ, उसलाई नै जुका टाँसिन्छ क्या भ्यात्लुङ। अब्बुई,
कहाँबाट यहाँ डाँडामा आएको, कहिले आउँदैन त यहाँ डाँडामा।
अस्ति हाम्रो पनि त्यस्तै भएको होइन त।
उहाँ हुनु पर्ने, यहाँ हुन्छ त।
फाइनली अब चाहिँ हामीले सक्यौँ यो खुट्टी पनि रोपेर होइन, सबै सक्यौँ। अनि यहाँनिर अब हामी चाहिँ यहाँनिर आलीमा निक्लिरहेछौँ। अनि यो तातो कोकै खाँदैछ साथीहरूले होइन, साथीभाइहरूले। ओए तातै भइरहेछ। रेजिना पाट, हाम्रो रेजिना पाटको टोपी चाहिँ, हाम्रो रेजिना पाटको टोपी चाहिँ एकदम दामी छ क्या, जस है, हो खतरा छ क्या।
मेरो चप्पल ल्याइसक्यौँ यहाँबाट। आँखा दुखेर मरे।
यो चाहिँ मेरो चाहिँ अलिक के भन्नु अरे है, मेरो चाहिँ पुतलीको पखेटा जस्तै भयो अरे।
सुशीलाले के भन्नु? अमिलो पुतलीको पकेर नखाने त अमिलो र अमिलो त। यहाँ के अरे खेतको धनी पानी पनि दिएन हामीलाई।
बेइज्जत गरेर त पवे तिम्रो।
ब्लक यता ब्लकर झन् चाहिँ अघि बेहोस भयो।
मेरो त पेट दुखेर हो त्यसो त।
अब एक्लै जानु हुने
ओए कस्तो दामी आएको हौ सिन यहाँ हेर त पछाडि।
होइन हौ।
सक्यौँ, अब जानु होइन।
म
हाम्रो मनमाया चाहिँ अब त्यहाँबाट उता जान्छ नि त, उता जान्छ। ल मनमाया, ल अब चाहिँ हामी घरतिर लाग्दैछौँ होइन। अनि हाम्रो मनमाया बहिनी चाहिँ उताबाट गयो, हाम्रो चाहिँ बाटो यता हो नि त, अनि हामी चाहिँ यताबाट लाग्दैछौँ। सक्यौँ नि त अब आजको दिन चाहिँ। अनि अब अर्को मेलो छ है। सके पबी, तिमीहरूको सकेको त छैन नि यहाँ।
उनीहरूको चाहिँ पानी भएको भएको मात्र रोपेको।
अब फेरि अलिक आज 5जना, कतिजना हौ? 3जना, 5जना, 7जना जति रोप्यो भने सक्छ अब फेरि।
अब फेरि 7जना लाग्छ अरे, यहाँनिर पानी नभएर रोपेन। अब पानी भएको जति चाहिँ आज सक्यौँ नि त, पानी नभएको चाहिँ त्यसै छ, अब त्यस्तै हो होइन। पानी आउँदैन, पानी परिरहेको छैन नि त, त्यही भएर पानी नै छैन क्या खेततिर, पुरा सुक्खा सुक्खा भइरहेको। अरे फरुवा ल्याउ न बिचरा, हाम्रो पबीले चाहिँ फरुवा पनि यसरी बोकिरहेको रहेछ। खै ल्याउ, म बोक्छु, मैले देखेकै थिइनँ होइन।
के हेर्दै हुनुहुन्थ्यो र
साथीले बिचरा यता डोको पनि फरुवा पनि बोकिरहेको रहेछ, अनि अब चाहिँ म बोकिदिन्छु।
यहाँदेखि यता तेर्सो निस्कनु।
आज चाहिँ हाम्रो दिन यसरी नै गयो, धान रोपियो दिनभरि होइन, अनि दिन पनि गयो।
सापे नानी कहाँ पो? पहिले कता छ?
साथीहरू चाहिँ गइसक्यो होइन डोको बोकेर, म चाहिँ यहाँ एउटा साथीलाई पर्खिरहेको छु।
सराक।
मैले चाहिँ उसलाई पर्खिरहेको थिएँ, ऊ पनि आइसक्यो होइन। अनि अब चाहिँ हामी पिचमा आइपुगिसक्यौँ। अघि चाहिँ एकदमै बाटो खराब थियो नि त, अनुहार पनि उयो माटै माटो छ होइन। अब धान रोपेर आएको मान्छेको अनुहार कस्तो हुनु पर्यो त होइन, यस्तै हो नि त होइन। अनि दुईजना चाहिँ तलै पुगिसक्यो, हामी चाहिँ यहाँनिर जाँदैछौँ। अनि आजको भिडियोलाई चाहिँ बाटोमै इन्ड पनि गर्नु पर्यो होइन। अनि जो जसले पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई, अर्को भिडियोमा भेटौँला।